नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा कोभिड-19 विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागले शुक्रबार कोभिसिल्ड खोपलाई अनुमति। भारतको रेशम इन्स्टिच्युट अफ इन्डियालाई सशर्त अनुमति प्रदान। मोरङको विराटनगरमा तस्बिर खिच्न बोलाएर क्यामेरा लगायतका बहुमूल्य सामान चोरी गर्ने दुई पक्राउ। पक्राउ पर्नेमा झापा अर्जुनधाराका अनुप ढकाल र सारांश भट्टराई। सुनसरीको रामधुनी नगरपालिका 1मा रहेको बधशाला प्रयोगविहीन, 1 करोडको लागतमा निर्मित भवन जीर्ण। धरानमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। पुराना घरहरूलाई सुरक्षित बनाउन रेट्रोफिटिङ गर्नुपर्ने धरान उपमहानगरका वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठको भनाई। करिब 3 वर्षपछि सरकारको नीति तथा कार्यक्रममा परेको नागरिक एपको सुरुवात सरकारका प्रवक्ता एवं सूचना मन्त्री पार्वत गुरुङद्वारा उद्घाटन। धरान 14मा रहेकी सडक मानवको उद्धार, तराई मूलकी नागरिकको धरानको नगर प्रहरीद्वारा उद्धार। र इनरुवा नगरपालिकाको कार्यालयको स्मार्ट डस्टबिन प्रयोगमा ल्याइयो। अब समाचार विस्तारमा। नेपालमा कोभिड-19 विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागले शुक्रबार कोभिसिल्ड खोपलाई अनुमति दिएको छ। माघ 2 गतेको विभागीय निर्णय गर्दै भारतको रेशम इन्स्टिच्युट अफ इन्डिया प्राइभेट लिमिटेडले उत्पादन गरेको कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोग गर्न सशर्त अनुमति प्रदान गरेको हो। बढ्दो कोभिड-19 को महामारी रोकथामको लागि भारतले पुस 21 गते दुई खोपलाई आपतकालीन प्रयोग गर्न अनुमति दिएको थियो। भारतको केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले आकस्मिक प्रयोजनको लागि स्वीकृति गरेको थियो। नेपालले चाँडै नै कोभिड विरुद्धको खोपको परीक्षण गर्ने तयारी थालेको छ। नेपाल औषधि व्यवस्था विभागका अनुसार 1800 जनालाई दुई चरणमा परीक्षण गर्ने तयारी थालेको हो। मोरङको विराटनगरमा तस्बिर खिच्न बोलाएर क्यामेरा लगायतका बहुमूल्य सामान चोरी गरेको आरोपमा प्रहरीले दुई जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा अर्जुनधारा नगरपालिका 6 महानन्द चोकका 20 वर्षीय अनुप ढकाल छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार अनुपले पुस 25 गते विराटनगरमा फेसन सो भएको भन्दै कार्यक्रमको तस्बिर खिच्नका लागि पोखरा महानगरपालिका 2 का विमल कार्कीलाई बोलाएर उनको सबै सामग्री चोरी गरेका थिए। अनुपले यी सेवाबाट विमललाई 4000 रुपियाँ पठाइदिएपछि विश्वासमा परेर उनी विराटनगर आएको प्रहरी अनुसन्धानमा देखिएको छ। प्रहरीका अनुसार मोरङ बुढीगङ्गाको आरएन होटल एन्ड लज पुर्याएका थिए। सामान राख्न लगाएपछि अनुपसहित उनको सहयोगीले खाना खानको लागि इटहरी स्थित प्राइम होटलमा पुर्याएका थिए। त्यहाँबाट अनुप एक्लै कार्कीले राखेको सामग्री लिन पुगेका थिए। त्यहाँबाट उनले सबै सामग्री चोरी गरेर उनी फरार भएका थिए। अनुपलाई बिहिबार घरबाटै पक्राउ गरी कारवाही अगाडि बढाइएको मोरङ प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईले बताउनुभयो। अनुपलाई सहयोग गरेको आरोपमा 20 वर्षीय सारांश भट्टराई पनि पक्राउ परेका छन्। पक्राउ परेका उनीहरूको साथबाट चोरी गरी लगेको क्यामेरा, लाइट ब्याट्री 5 थान, चार्ज गर्न मिल्ने ब्याट्री 6 सेट, मेमोरी कार्ड 6 थान, माइक 2 थान, पावर ब्याङ्क 2 थान, ट्रिगर 2 थान, ब्याट्री चार्जर 6 थान, ड्रोन 1 थान, क्यामेरा ब्याट्री 6 थान, रिफ्लेक्टर 1 थान, ल्यापटप 1 थान, क्यामेरा 3 थान, लाइट 1 थान र झोला 7 थान बरामद गरिएको छ। सुनसरीको रामधुनी नगरपालिका 1मा रहेको बधशाला प्रयोगविहीन बनेको वर्षौं बितिसकेको छ। करिब 6 वर्ष अघि कृषि तथा पशुपक्षी मन्त्रालयको करिब 1 करोड लागतमा बनेको उक्त बधशाला प्रयोग नै नभई जीर्ण बनेको छ। करिब 10 धुर जग्गामा निर्मित भवनका पिल्लर काम नलाग्ने अवस्थामा छन्। मासु चिस्याउन जडान गरिएका आधुनिक मेसिन लगायत सामान पनि हराइरहेका छन्। स्थानीय तह निर्माण हुनु पूर्व बनाइएको उक्त भवनको जिम्मा यतिबेला स्थानीय वडा कार्यालय वा नगरपालिकाले लिनुपर्ने हो, तर यो विषयमा न कर्मचारी गतिलो जवाफ दिन्छन् न जनप्रतिनिधि। उनीहरूलाई यो विषय थाहा नभएको पनि होइन, तर केवल उनीहरू मुखमा टेप बाँधे सरह बसिरहेका छन्।
जिल्ला र केन्द्रका पनि अनुगमन आएर उनीहरूले ओके गरे, ओके गरेर पटक पटक गरी पैसा दिए, पटक पटक गरी भवन बन्यो, 3 वर्ष लगाएर भवन बन्यो। त्यसपछि अन्तिम वर्षमा मेसिनहरू पनि लगानी गरिदिए। उपभोक्ता समितिको काम के भने त्यहाँ काम सम्पन्न गर्ने, अब त्यहाँ लागेका पैसा त्यहाँ जस्तो निर्माण काममा जति लाग्यो त्यो त लागेको, बाँकी पैसा मेसिनरीहरूको उतैबाट मेसिन पठाइदिएको, केन्द्रबाट मेसिन पठाइदियो, मेसिनको पैसा उनीहरूले नै लगे। त्यसरी सम्पन्न भयो। अहिले हालमा त्यो सुरक्षित ठाउँमा रहेनछ भन्ने कुरो बुझाइयो।
सो सुविधा सम्पन्न भवन बनेपछि खसीको मासु काट्ने व्यापारी खुसी हुनुपर्ने हो, तर सो भवन निर्माण भए पनि आफ्नो पेसा नै सङ्कटमा परेको व्यापारीहरू बताउँछन्। भवनमा खसी काटेर 1 किलोमिटर सवारी साधनमा काटेको मासु ल्याएर बेच्दा ग्राहकलाई बाख्राको मासु पो ढाँटेर बेच्यो कि भन्ने शङ्काले मासु खरिद गर्ने ग्राहक घटेको व्यापारी मोहम्मद बप्ताब हुसेन बताउनुहुन्छ।
खसी काटो कि बाख्रा काटो, के काटो के काटो भन्ने दुविधा आउन कारणले हामीले नगरलाई हामीले पूर्ण कोसिस गरेर नगरपालिकासँग हामीले वार्ता गऱ्यौँ। ठिकै छ, हाम्रो व्यापार व्यवसाय कम भयो, त्यस कारणले बधशाला कार्यालय अनि हामीलाई यहीँ बनाउन, खसी बनाउन यहीँ बनाइदिनुको लागि गरिदिनु पर्यो। अनि नगरले यहाँ हामीलाई एउटा सानो ठाउँ बनाइदिनु भयो, यहीँ बनाउनु, घर अलिक राम्रोसँग व्यवस्थापन गर्नु भनेर बनाइदिनु भयो।
जनप्रतिनिधि आउनु अघि बनेको भवनको जिम्मा यति बेला स्थानीय तहलाई छ। सो भवन सञ्चालन गर्नका लागि जनप्रतिनिधि पनि लागे, तर सो भवनमा प्रयोग गर्न ल्याइएका मेसिन सञ्चालन नभई बिग्रेको चाल पाएपछि एक छानबिन समिति समेत बनेको थियो। छानबिन प्रतिवेदन लामो समयदेखि गुपचुप अवस्थामा रहेको छ। प्रतिवेदन वडा कार्यालयलाई दिएर ठिक निकास आउने जनप्रतिनिधि बताउनुहुन्छ।
नगरले चासो देखाइरहेको छैन। म बारम्बार पनि भनिरहेको छु, यो वाडालाई जिम्मा दियो भने र भवनको कुराहरू केही यो पैनीमाथि बनाएकोले गर्दा संरचना बिग्रेकै छ, त्यसलाई हामीले सुधार गरेर साथसाथै मेसिनरी सामानहरू पनि थप गरेर त्यसलाई हामी सुचारू गर्नलाई हामी तयार छौँ। तर हामीलाई जिम्मेवारी दिनु पर्यो। वाडाको सम्पत्तिको रूपमा एउटा जिम्मेवारी दियो भने वाडाले आफ्नो तरिकाले हामी गर्नलाई अगाडि बढ्छौँ र गर्न पनि सफल हुन्छौँ। नगरले यो विषयमा अहिले यता एकतिरबाट भन्नु अर्कातिरबाट सुनेर बसेको अवस्था मात्रै छ। तर अझै पनि अब जुन अहिले जुन अवस्थामा छ, मिडियाहरूले चासो देखाएर लागिरहेछ, त्यो विषयमा पनि अहिले सोच्न बाध्य भएको छ। र त्यो विषयमा बधशाला सञ्चालन गर्न सकिँदैन, तर अरू उपयोग गरेर त्यसलाई सञ्चालन गर्न सकिन्छ कि सभा हल जस्तो कुनै व्यवस्था गरेर सञ्चालन गर्न सकिन्छ भन्ने कुरा पनि नगरमा चाहिँ आइरहेछ।
धरानमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। धरानमा बिहान सुरक्षा दिवस मनाइएको हो। हरेक वर्ष माघ 2 गतेका दिन राष्ट्रिय सुरक्षा दिवस मनाउने गरिएको छ। 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा शुक्रबार नेपाल रेडक्रस सोसाइटी सुनसरीले कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा इन्जिनियर सुरज श्रेष्ठले धरानका पुराना घरहरूलाई सुरक्षित बनाउन रेट्रोफिटिङ भूकम्प प्रबलीकरण गर्नुपर्ने बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि धरानका प्रमुख तिलक राईले पाठ्यक्रममा पाठको रूपमा भूकम्प लगायत विपदको विषयलाई समेट्न सके फलदायी हुने धारणा राख्नुभयो। स्थानीय भवन निर्माण व्यवसायी संघका अध्यक्ष नारायण लिम्बूले पनि पाठ्यक्रममा विपद स्वयंसेवीको विषयलाई थप्नुपर्ने सुझाव दिनुभयो। 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्प अवसरमा राष्ट्रिय भूकम्प दिवस मनाउने गरिएको छ। नेपालमा 2053 सालदेखि राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। रेडक्रस सुनसरीका अध्यक्ष उमेश थापाको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। करिब 3 वर्षपछि सरकारको नीति तथा कार्यक्रममा परेको नागरिक एपको सुरुवात भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले एपको उद्घाटन गर्नुभयो। उहाँले मोबाइलबाटै सरकारी सुविधा लिन सकिने बताउनुभयो। प्यान नम्बर, लाइसेन्स नम्बर जस्ता छरिएर रहेका अभिलेखहरूलाई एकत्रित बनाउने सेवामा उल्लेख छ। अब सरकारी सेवा 24 घण्टा सरकारी सेवा सुचारू हुन्छ।
धरान 14मा रहेकी सडक मानवको उद्धार गरिएको छ। करिब 2 महिना अघिदेखि देखिएकी उनलाई वडा सदस्य शोभा पुलामी राईको पहलमा उद्धार गरिएको हो। करिब 24 देखि 45 वर्षको उमेर समूहकी उनी तराईवासी झैँ देखिने वडा सदस्य पुलामीले बताउनुभयो। उनलाई नगर प्रहरीले उद्धार गरी इटरी स्थित मायाघरमा पठाइएको छ। इनरुवा नगरपालिकाको कार्यालयले स्मार्ट डस्टबिन प्रयोगमा ल्याएको छ। नगरपालिकाको कार्यालयले सेवाग्राहीलाई लक्षित गर्दै बहुउपयोगी स्मार्ट डस्टबिन प्रयोगमा ल्याइएको हो। सूचना अधिकृत निरज पोखरेलका अनुसार ज्वरो मापनका साथै स्वचालित सेनिटाइजरको व्यवस्था भएको डस्टबिन राखिएको छ।
यसमा अर्को एउटा चाहिँ फिचर यहाँ मोबाइल चार्जिङ पनि चाहिँ हाम्रो सेवाग्राहीहरूले चाहिँ आएको समयमा यहाँ आएर गर्न सक्नुहुन्छ। यसको अर्को फिचर भनेको चाहिँ यो साइडबाट चाहिँ हामी कुहिने फोहोर हाल्छौँ र यो फोहोर चाहिँ डस्टबिन भरिसकेपछि कुहिने र नकुहिने फोहोर जुन भरिए पनि हामीलाई चाहिँ एसएमएसको थ्रुबाट यसले चाहिँ स्मार्टली चाहिँ हाम्रो मोबाइलमा चाहिँ मेसेज पठाउँछ भरियो भनेर, र भरियो भनेर मेसेज आइसकेपछि चाहिँ हामी यसलाई खोलेर डिस्पोज गर्छौँ। सेनिटाइजर यसरी झर्छ, हामी सेनिटाइज गर्न सक्छौँ। त्यसै गरी हाम्रो बडीमा टेम्परेचर कति छ भनेर चाहिँ यहाँनिर नाप्नको लागि हामीले आइआर सेन्सर राखेका छौँ। अलि अब हाइट हुँदाखेरि चाहिँ सिधै टाउ अनुहार राख्दा पनि यसले डिटेक्ट गर्छ।
नगर प्रमुख राजन मेहताका अनुसार स्मार्ट डस्टबिनमा रहेको डिजिटल डिस्प्ले मार्फत नगरका सूचना नगरवासीको हकमा सार्वजनिक गरिनेछ। डस्टबिनमा छुट्टा छुट्टै तवरले कुहिने र नकुहिने फोहोर समेत भण्डारण गर्न मिल्ने स्थान रहेको छ। अब कला र मनोरञ्जन। अभिनेता नायक शिवश्रेष्ठले निर्माण गरेको एउटा यस्तो प्रेम कहानी फिल्म धरानमा हिजो प्रदर्शन गरिएको छ। धरानको गोर्खा सिनेप्लेक्समा फिल्मको विशेष प्रदर्शनी गरिएको हो। लायन्स क्लब अफ धरान पञ्चकन्या र लायन्स क्लब अफ धरान जुम्बाले फिल्मका लागि सहकार्य गरेको हो। नायक शिवश्रेष्ठको पनि उपस्थिति रहेको थियो। फिल्ममा श्रेष्ठका अलावा प्रियङ्का कार्की, वर्षा रावत, आयुष्मान देशराज, मिथिला शर्मा, राजाराम पौडेल लगायतको भूमिका रहेको छ भने शिवश्रेष्ठका छोरा शक्ति श्रेष्ठ र नायिका करिश्मा मानन्दरकी छोरी कविता मानन्दरले फिल्ममा डेब्यू गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा कोभिड-19 विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागले शुक्रबार कोभिसिल्ड खोपलाई अनुमति। भारतको रेशम इन्स्टिच्युट अफ इन्डियालाई सशर्त अनुमति प्रदान। मोरङको विराटनगरमा तस्बिर खिच्न बोलाएर क्यामेरा लगायतका बहुमूल्य सामान चोरी गर्ने दुई पक्राउ। पक्राउ पर्नेमा झापा अर्जुनधाराका अनुप ढकाल र सारांश भट्टराई। सुनसरीको रामधुनी नगरपालिका 1मा रहेको बधशाला प्रयोगविहीन, 1 करोडको लागतमा निर्मित भवन जीर्ण। धरानमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। पुराना घरहरूलाई सुरक्षित बनाउन रेट्रोफिटिङ गर्नुपर्ने धरान उपमहानगरका वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठको भनाई। करिब 3 वर्षपछि सरकारको नीति तथा कार्यक्रममा परेको नागरिक एपको सुरुवात सरकारका प्रवक्ता एवं सूचना मन्त्री पार्वत गुरुङद्वारा उद्घाटन। धरान 14मा रहेकी सडक मानवको उद्धार, तराई मूलकी नागरिकको धरानको नगर प्रहरीद्वारा उद्धार। र इनरुवा नगरपालिकाको कार्यालयको स्मार्ट डस्टबिन प्रयोगमा ल्याइयो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।